मेथड चाहिँ हाम्रो चाहिँ कुन दाजुको छ भन्दाखेरि चाहिँ ए गसको त यसबाट आउँदैन नि है, GAUSS गस SEIDEL Seidel होला होइन। यो मलाई स्पेलिङ चाहिँ थाहा छैन, मेरो स्पेलिङ बिग्रियो भने मेरो बिल्ला हान्नु पाइँदैन है त। म गस साइडलको चाहिँ अब म यहाँनिर के के बुझ्नुपर्छ भनेर भनिदिन्छु है त। सो बुझ्नुपर्ने कुरा भनेको एक नम्बरमा डायगोनले के डिटर्मिनेन्ट भन्छ क्या, डिटर्मिनेन्ट छ छैन भनेर चेक गर्ने है त। अब त्यो कसरी चेक गर्ने भन्दाखेरि चाहिँ साथीहरू पनि के भन्नु भाइ बहिनीहरू, अब हामीलाई इक्वेसन दिएको हुन्छ होइन। इक्वेसन के दिन्छ भन्दाखेरि चाहिँ यहाँनिर जस्तै ए भयो एक्स वान भयो होइन, ए भयो ए वान भयो एक्स भयो, बी वान भयो वाइ भयो होइन, इक्वल टु सी दियो अरे ल। त्यसपछि अर्को इक्वेसन दियो, ए टू दियो एक्स दियो प्लस बी टू दियो वाइ दियो इक्वल टु सी टू दियो अरे। अब यो चाहिँ के भन्दाखेरि मैले इक्जाम्पल मात्र भन्दै यहाँ A B two A one B one C अनि त्यसपछि ए टू बी टू सी टूमा जेसुकै पनि भ्यालु हुन पाइन्छ है। अब पछि भ्यालु एउटा आयो भनेर मलाई भन्नु नपर्ने। ओके, सो अब डायगोनली के भन्छ त्यसलाई चाहिँ डिटर्मिनेन्ट हुनलाई है, अथवा डायगोनली डोमिनेन्ट भन्ने कि टर्म के छ जस्तो लाग्छ, डिटर्मिनेन्ट हो कि डोमिनेन्ट भन्ने चाहिँ एउटा टर्म छ। Let me एकचोटि हेर्छु ल, फेरि अहिले फेरि मैले गलत भन्यो भने अनि त्यसपछि बिल्ला हानेर बस्ला फेरि। डायगोनली डोमिनेन्ट कि डिटर्मिनेन्ट भन्ने थियो। ओके, डोमिनेन्सी नै भन्ने छ है, डायगोनली डोमिनेन्ट भन्ने छ, डिटर्मिनेन्ट होइन, सरी, यसको लागि माफी चाहियो मलाई के थाहा त होइन, मैले बच्चा बेलामा पढायो। ओके, डायगोनली डोमिनेन्ट भन्ने चाहिँ, डायगोनली डोमिनेन्ट हुनलाई के हुनु पऱ्यो भनेर भन्नको लागि चाहिँ मैले भन्न लागेको थिएँ है। अब यो चाहिँ मैले टू बाई टूको म्याट्रिक्स गरेँ अथवा टू बाई टू चाहिँ अननोन भएर है। सो यो केसमा चाहिँ यदि डायगोनली डोमिनेन्ट हुनको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ यो फर्स्टको लागि, फर्स्ट इक्वेसनको लागि फर्स्ट पार्टको ठुलो हुनु पऱ्यो, सेकेन्ड इक्वेसनको लागि सेकेन्ड पार्ट ठुलो हुनु पऱ्यो, तब मात्रै डायगोनली डोमिनेन्ट हुन्छ है। जस्तै अब तिमीहरूले 3 बाई 3को इक्वेसन आयो भने 3x plus C1 अनि त्यसपछि जेड, यहाँ जेड हुन्छ, इक्वल टु D1 आयो रे, अनि त्यसपछि ए टू आयो रे, अनि एक्स आयो रे, अनि बी टू why आयो रे, प्लस सी टू जेड आयो रे, इक्वल टु D2 रे, अनि ए थ्री एक्स आयो रे, बी थ्री why आयो रे, प्लस सी थ्री जेड आयो रे, इक्वल टु D3 भन्ने आयो रे। मैले के भनेको छु भन्दाखेरि चाहिँ यदि है ए वानको भ्यालु चाहिँ B1 plus C1 है, यसको भ्यालु चाहिँ यो दुईटा सम गर्दाखेरि आउने भ्यालुभन्दा ठुलो छ भने त्यो डायगोनली डोमिनेट हुन्छ। सेकेन्ड इक्वेसनमा बी टूको भ्यालु ठुलो हुनु पऱ्यो है, बी टूको भ्यालु चाहिँ ठुलो हुनु पऱ्यो कसको, A2 plus C2 भन्दा। थर्डमा चाहिँ सी थ्रीको भ्यालु चाहिँ ठुलो हुनु पऱ्यो A3 plus B3 गर्नुभन्दा अगाडि है। भनेपछि यो भ्यालु ठुलो छ, यो भ्यालु ठुलो छ, यो हेर त डायगोनल हो नि त, त्यही भएर डायगोनली डोमिनेन्ट भनेको त्यही भएर। ओके, यो 1 मार्क्समा आउने टाइपको क्वेसन्स हो। ओके, यो बुझ्नु पऱ्यो ल, अब बुझ्नु पऱ्यो, अब बुझे बुझ्नुहोस्, नबुझी नबुझ्नुहोस् है त, भनेर भन्नुभन्दा नि बुझेर भन्नुहोस्। अब 6 मार्क्सको क्वेसन हो यो चाहिँ, टोटल आज 6 मार्क्सको हेरिन्छ कम्पिटिसनल मेथडबाट। कति टाइम लाग्छ थाहा छैन, भिडियो चाहिँ अब आधी आधी गरेर हालिदिनु पनि सक्छु, एकैचोटि हालिदिनु पनि सक्छु है त, काटिदिएको छु क्या। ल अब यहाँनिर यति भयो है, डायगोनली डोमिनेन्टको कुरा गर्दाखेरि यति चाहिँ यो याद गर्नु पऱ्यो। मैले भने के भन्दाखेरि चाहिँ इक्वेसनमा यदि फर्स्ट इक्वेसनमा एक्सको अगाडिको पार्ट चाहिँ वाइको र जेडको अगाडिको पार्टको समभन्दा ठुलो छ भने त्यो फर्स्टको लागि ठिक भयो, सेकेन्डको लागि सेकेन्डको हेर्ने, थर्डको लागि थर्डको हेर्ने, यति चिज चाहिँ हेर्नु पऱ्यो है डायगोनल डोमिनेन्ट हुनुको लागि चाहिँ। ल अब सल्भ गर्ने तरिका हेरिदिन्छु है त म, खतरा एउटा तिमीहरूलाई चाहिँ म क्यालकुलेटरबाटै सल्भ गर्न सिकाइदिन्छु है त। क्यालकुलेटरबाट गऱ्यो भने अलिकति फास्ट चाहिँ हुन्छ, सो फास्टमा पनि गर्न सकिन्छ नि होइन। ल अब के गरौँ भन्दाखेरि चाहिँ साथीभाइ हो, तिमीहरूलाई डायगोनल डोमिनेन्ट छ कि छैन चेक गर भने चाहिँ योबाट गर्नु, अनि त्यसपछि अब हामीले सल्भ गर्ने हो भने चाहिँ सल्भ गर्ने मेथड चाहिँ अलिकति डिफ्रेन्ट छ है त। गस साइडल मेथडबाट सल्भ गर भन्ने आउँछ, क्वेसन कसरी आउँछ हेरौँ है त। सो क्वेसन चाहिँ हामीलाई आउँछ 3x plus y equal to 5, त्यसपछि x minus 3y equal to 5 रे। अब यो क्वेसन आयो, अब डायगोनल डोमिनेन्ट छ कि छैन भनेर पहिला चेक गर भनेको छ भने चेक गरिदिने है, नत्र भने हेर त यो पार्ट योभन्दा ठुलो छ, that's why okay भइहाल्यो, अनि यो पार्ट पनि योभन्दा ठुलो छ, that's why यो पनि डायगोनल डोमिनेन्ट छ है, छ नि छ, मलाई चाहिँ छ जस्तो लाग्यो। अब सल्भ गर्ने तरिका हेर्ने है त, यो अहिले मैले दुईवटा अननोन हुँदाखेरि मात्रको गरिरहेको छु, तिन एउटा अननोन हुँदाखेरि पनि गर्छु है त। जस्तै सल्भ गर्ने बेलामा अब यो फर्स्ट इक्वेसनबाट म एक्सको भ्यालु निकाल्छु। एक्स भनेको मेरो लागि के हुन्छ? 5 minus y divide by 3 हुन्छ हो। सेकेन्ड इक्वेसनबाट वाइको भ्यालु निकाल्छु। That means x minus, अब यसलाई उता लगिदिएँ मैले, अनि यो थ्री वाई हुन्छ। सो यहाँनिरबाट नि वाइ भनेको के हुन्छ? X minus 5 divide by 3 हुन्छ। सो एउटा इक्वेसन यो, एउटा इक्वेसन यो है। त म इक्वेसन फेरि लेखिदिन्छु है त, यसको मुनि लेखौँ त, यसलाई यहाँनिर ल्याइदिएँ मात्र है। सो why भनेको चाहिँ x minus 5 divide by 3 हुन्छ। यति भएपछि चाहिँ चट्ट लगाएर तल इट्रेसन गर्नुपर्ने हुन्छ हामीले। अब यहाँनिर चाहिँ कतिले चाहिँ इट्रेसन 1 इट्रेसन 2 भन्दै सल्भ गर्दै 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 लेखिरहेको हुन्छ। म चाहिँ टेबलबाट फर्म बनाइदिन्छु है त, क्यालकुलेटरबाट हाल्न सिकाइदिन्छु। क्यालकुलेटरमा हाल्ने बेलामा यसको इक्विभ्यालेन्ट भनेको चाहिँ हामीले के बनाउन जान्नु पऱ्यो भन्दाखेरि एक्सलाई ए लेखिरहेछ भने ए भनेको अब अनि वाइ चाहिँ हाम्रो हेर है, एक्स भनेको चाहिँ हाम्रो ए हो अरे, अनि वाइ भनेको चाहिँ बी भनेर हामीले मान्छौँ क्यालकुलेटरमा है। ए भनेको एकको टर्ममा बनाउनु पऱ्यो इक्वेसन भन्यो भने 5 minus b divide by 3 हुने भयो एउटा इक्वेसन। अर्को इक्वेसन बीको इक्वेसन के बन्ने भयो भन्दाखेरि चाहिँ ए माइनस 5 अनि त्यसपछि डिभाइड बाई 3 भन्नु पऱ्यो। यो चाहिँ हामीले क्यालकुलेटरमा इनपुट गर्छौँ है त। ल, सो यति भएपछि अब हामी के लेख्छौँ भन्दाखेरि चाहिँ when x equal to 0 y equal to 0 भनेर लेख्छौँ अनि टेबल बनाउँछौँ। टेबल बनाउने बेलामा यहाँनिर चाहिँ सुरुमा चाहिँ हामी के गरौँ, इट्रेसन लेखौँ है त। सो इट्रेसनको स्पेलिङ के थियो भन्दाखेरि चाहिँ ITERAT iteration होइन। त्यसपछि भ्यालु अफ एक्स थियो, त्यसपछि भ्यालु अफ why थियो। अहिलेलाई दुईवटा मात्र बने पुग्छ है त। सो अब यहाँनिर चाहिँ कतिवटासम्म जान सकिन्छ जाने, कहिलेसम्म जाने भन्दाखेरि जब चाहिँ इट्रेसन यो जुन छ नि तिमीले 1 गरेर हुन्छ, 2 गरेर हुन्छ, 3 गरेर हुन्छ, जबसम्म दुइटाको भ्यालु चाहिँ सिमिलर आउँदैन तबसम्म चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ है त। ल, अब पहिला यसको लागि चाहिँ के गरौँ भन्दाखेरि चाहिँ क्यालकुलेटर छ होला नि त दाजुभाइहरूसँग होइन। सो क्यालकुलेटरमा चाहिँ यसको यो बनाउनु पर्ने हुन्छ। यो बनाउनको लागि चाहिँ मेथड छ एउटा, यसको बनाउने तरिका पनि भनिहाल्छु है त म। तिमीले ए लेख्छौ अनि इक्वल टु गर्छौ, 5 माइनस बी लेख्छौ, डिभाइड बाई 3 गर्छौ अनि सेमिकोलन बनाउँछौ, त्यसपछि बी लेख्छौ अनि त्यसपछि फेरि ए माइनस 5 गर्छौ। यो जे इक्वेसन छ त्यही लेख्ने है त क्यालकुलेटरमा चाहिँ है। अब क्यालकुलेटरमा हाल्ने कसरी हेर्ने है त, सुरुमा ए चाहियो भनेपछि ए कहाँबाट पाइन्छ, अल्फा ए हो, त्यसपछि अल्फा सल्भ इक्वल टु आयो, त्यसपछि हामी यो गर्छौँ, त्यसपछि हाम्रो 5 माइनस बी भनेको अल्फा बी डिभाइडेड बाई, उयो आउँदैन त, डिभाइड हुँदैन, 3। यो चाहिँ क्यालकुलेटर पुरानो हो त्यही भएर अलिकति अब यस्तै छ। अब सेमिकोलन कहाँ छ यहाँ, ओके सेमिकोलन भयो है। त्यसपछि अब हामी फेरि बी थिच्छौँ, where is B B B B B B, अनि त्यसपछि फेरि इक्वल टु, अनि त्यसपछि फेरि यो बनाउँछौँ, अनि यो बनाएपछि फेरि where is A A A A, अनि त्यसपछि माइनस कति छ 5, अनि त्यसपछि तल चाहिँ हामी 3 गर्छौँ है त। सो यति भएपछि यहाँनिर एउटा क्याल्क भन्ने छ, यसमा क्याल्क थिच्ने, अनि त्यसपछि बीको भ्यालु सुरुमा 0 हाल्ने है, अनि बीको भ्यालु 0 हाल्दाखेरि सुरुमा कति आयो, 1 पोइन्ट इट्रेसन 1 भन्छ यसलाई चाहिँ 1.667 गर्ने, त्यसपछि बीको भ्यालु कति आउँछ भन्दाखेरि चाहिँ माइनस 1.111 आयो है। तिनवटा डिजिटसम्म चाहिँ लेखिदिएको बेस्ट है। त्यस पछाडि अब हामी इट्रेसन 2 गर्छौँ। इट्रेसन 2 गर्ने बेलामा फेरि हामीले अब यहाँनिर इक्वल टु पनि थिच्छौँ, इक्वल टु थिचेर बीको भ्यालु कति हाल्ने भन्छ अहिले। अब बीको भ्यालु हाम्रो कति आइरहेछ होइन, अहिले भनेको माइनस 1.111 आइरहेछ दाजु भनेर क्यालकुलेटर दाजुलाई भनिदिने, अनि यसले भ्यालु दिन्छ फेरि। अब यहाँनिर 2.037 भ्यालु आयो है। अब फेरि इक्वल टु थिच्ने, बीको भ्यालु यहाँनिर आउँछ माइनस 0.987 आयो। फेरि इक्वल टु थिचिदिने, बीको भ्यालु हालिदिने, अब कति आएछ माइनस 0.987। ओके गर्दाखेरि यहाँनिर फेरि अब एको भ्यालु आयो 1.995, फेरि इक्वल गरिदिने, बीको भ्यालु आउँछ, सरी वाइको भ्यालु आउँछ 1.001 आयो। फेरि इक्वल थिचिदिने, बीको भ्यालु हालिदिने माइनस 1.001 होइन। यति आइसकेपछि यसको भ्यालु आयो 2.000, अनि फेरि हाम्रो अब बीको भ्यालु आउँछ माइनस 0.999 आयो होइन। अब यसलाई कति जेलसम्म गर्ने भन्दा धेरै जेलसम्म चाहिँ गर्नु पर्दैन है, 4-5 चोटि गर्ने नि। अब यो भनेको हाम्रो आई भी भयो है। सो अब let's move on last one, भीसम्म गरौँ है त। त्यसपछि फेरि थिचिदिने, बीको भ्यालु हाम्रो माइनस 0.999 आइरहेछ होइन। यो गर्दाखेरि 1.999 आयो, अनि त्यसपछि फेरि गर्दाखेरि हाम्रो भ्यालु आउँछ माइनस 1.000 आयो है। सो अब यसको त भ्यालु आयो, तर यतापट्टिको अझ अलिकति आएको छैन, 1.99 आएछ। फेरि अब चेक गर्नु मन छ, अझ एकचोटि गरिदिउँ न त भन्ने जस्तो लाग्छ, फेरि गरिदिउँ न त एकचोटि होइन। अब बीको भ्यालु कति हालिदिने, माइनस 1.000। अब एको भ्यालु आउँछ, एको भ्यालु कति आयो, चट्ट 2 आयो। अब यतापट्टिको भ्यालु कति आउँछ, चट्ट -1 आउँछ। ओके, ल यति भएपछि चाहिँ ल है प्रभु सक्यो मेरो एन्सर भनेर बुझ्ने। अब यहाँनिर हेऱ्यो भने एक्सको भ्यालु कति आयो? 2 आयो। वाइको भ्यालु कति आयो? -1 आयो। This is how we do by using Gauss Seidel method, right? कति मिनट भयो? 22 मिनट भएछ। ल अब यसमै चाहिँ 3 बाई 3को आयो भने चाहिँ के गर्ने त भनेर पनि क्वेसन चाहिँ तिमीहरूलाई आएको होला होइन। 3 बाई 3 आयो भने पनि केही पनि गर्नु परेन, यही तरिकाले चाहिँ हामीले सल्भ गर्ने। ओके, ल 3 बाई 3को एकचोटि हेर ल, म गरिदिइहाल्छु त्यसपछि। अनि okay, 3x plus y minus z equal to 2 आयो होइन। अनि 2x minus 5y plus z, यो चाहिँ मैले तिमीहरूको ऱ्यान्डम बुकबाट लिइदिएको ल एक्सर्साइज, यो बेसिक म्याथमेटिक्सको एक्सर्साइजबाट लिएको। X minus 3y plus z equal to चाहिँ x minus 3y plus 8z रहेछ, माइनस 8z र माइनस 8z रहेछ है। सो माइनस 8z equal to चाहिँ 3 रहेछ है। यो चाहिँ बुकको क्वेसन ल। ओके, अब सुरुमा हामी लेख्ने बेला के गरेर लेख्छौँ रे भन्दाखेरि चाहिँ डायगोनल डोमिनेन्ट छ कि छैन चेक गर्नु पऱ्यो है त। हेर त, यहाँनिर 3 छ, 3 ठुलो छ, अनि बिचको फेरि 5 ठुलो छ, यहाँनिर 8 ठुलो छ नि त। सो यो डायगोनली डोमिनेन्ट चाहिँ छ है, यहाँनिरबाट पनि थाहा हुन्छ। अब सल्भ गर्ने बेलामा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसलाई चाहिँ पहिला एउटा इक्वेसन बनाउनु पऱ्यो एक्सको टर्ममा, सेकेन्डलाई वाइको टर्ममा, थर्डलाई जेडको टर्ममा बनाउनु है। भन्यो भने फर्स्टमा 3x plus y minus z equal to 2 छ। यसलाई 3x equal to 2 minus y plus z divided by, sorry divide by परेन, ल एक्स भनेको भन्दा 3, यो एक्सको टर्ममा आयो। अब वाइको टर्ममा निकाल्नको लागि सेकेन्ड इक्वेसनबाट जाने, जेड इक्वल टु 20 छ। अब यसलाई मैले के गरिदिएँ भन्दाखेरि चाहिँ 5y भनेको 2x plus z minus 20 गरिदिएँ, वाइ भनेको 2x plus z minus 20 divided by 5 गरिदिएँ। अब फेरि थ्री इक्वेसन, थर्ड इक्वेसनबाट हामी जेडको टर्मबाट निकाल्छौँ है त। 8z equal to 3 छ। अब यसलाई मैले x minus 3y minus 3 equal to 8z भनिदिएँ र जेड भनेको मेरो इक्वेसन आयो x minus 3y minus 3 divided by 8। अब यहाँनिर क्यालकुलेटरमा थिच्ने बेलामा चाहिँ एक्स भनेको ए हो, अनि वाइ भनेको बी हो, अनि जेड भनेको सी हो भनेर चाहिँ बुझ्नु पऱ्यो ल। त्यति चाहिँ बुझ्यो भने सजिलो हुन्छ। ल यसको इक्विभ्यालेन्ट इक्वेसन बनाउँ है त क्यालकुलेटरमा हाल्नको लागि। अब यस्तो चाहिँ काचाङ कुचुङ परेर चाहिँ एक्जाम नगर्ने नि, फेरि तिमीहरूलाई त्यो मार्क्स दिनु भने मलाई केही पनि नभन्ने है। म एक एक्सको ठाउँमा ए लेख्छु इक्वल टु 2 माइनस वाइको ठाउँमा बी लेख्छु प्लस सी लेख्छु डिभाइड बाई 3 गर्छु, एउटा इक्वेसन आयो। अब बीको ठाउँमा लैजाने हो भने 2a plus c minus 20 divided by 5 आयो र सीको टर्ममा लेख्ने हो भने a minus 3b minus 3 divide by 8 आयो हो। सो यति आइसकेपछि अब म क्यालकुलेटरमा हाल्छु। क्यालकुलेटरमा कसरी हाल्छ अरे म यहाँ फेरि भनिदिन्छु है। ए इक्वल टु भनेर अनि 2 minus b plus c divide by 3 भनेर लेख्छौँ, फेरि सेमिकोलन दिन्छौँ, बी लेख्छौँ, b equal to 2a plus c minus 20 divided by 5 भनेर लेख्छौँ, फेरि सेमिकोलन दिन्छौँ, सी भनेको a minus 3b minus 3 divided by 8 भनेर लेख्छौँ। यो चाहिँ क्यालकुलेटरमा हाल्ने है। त्यसपछि यहाँनिर when x equal to, यो चाहिँ यो लेख्नु पर्दैन है, फेरि मैले यो क्यालकुलेटरमा हाल्नको लागि मात्रै बनाइदिइरहेको हो भने यो पार्ट सबै यो तिमीहरूले आफैले क्यालकुलेटरमा हाल्न सक्नु पऱ्यो। म त अहिले यहाँ फेरि एक्स वाइको कुरा भइरहेछ अनि पछि चाहिँ फेरि कहाँनिर एबिसी आयो भनेर कन्फ्युज नहुने, मैले क्यालकुलेटर्समा हाल्न, यो क्यालकुलेटरको हाल्नको लागि मात्र हो, क्यालकुलेटरको लागि मात्र हो है। So x equals to 0, y equal to 0 अनि जेड इक्वल टु 0 भनेर लेख्छौँ सुरुमा। त्यसपछि हामी टेबल बनाउँछौँ, यहाँनिर इटरेसन भनेर लेख्छौँ, त्यसपछि यहाँनिर एक्सको लेख्छौँ, यहाँनिर वाइको लेख्छौँ, यहाँनिर जेडको लेख्छौँ है। यो चाहिँ टेबलको लागि। अब पहिला क्यालकुलेटरमा पुट गरौँ, इनपुट गरौँ है त। सो सुरुमा a alpha a equal to, semicolon भयो त, इक्वल टु, त्यसपछि हामी 2 minus where is alpha b plus alpha c divided by कति छ, 3 छ होइन। त्यसपछि यतापट्टि फेरि सेमिकोलन हाल्छौँ, त्यसपछि हामी अल्फा बी अनि त्यसपछि where is equal to त्यसपछि अनि त्यसपछि के छ, 2 alpha a plus alpha c minus 20 divided by 5, कति छ हौ, किन डिभाइड हुँदैन, 5 है। फेरि हामी सेमिकोलन अनि कता हो सी दाजु सी, अनि त्यसपछि इक्वल टु, त्यसपछि हामी where is a minus 3b minus ओइ सी खोइ त, ए सीको लागि निकाले त नि होइन, अनि 3 डिभाइडेड बाई 8 गर्छौँ है। त्यसपछि हामी यहाँनिरबाट क्याल्क भन्ने थिच्छौँ, यहाँनिर सल्भ भन्ने छ, यहाँनिर छ है क्याल्क भन्ने। ओइ के हो ब्याट्री सकेछ यार, ओके भइरहेछ। त्यसपछि क्याल्क थिच्छौँ। क्याल्क थिचेर बीको भ्यालु कति हालिदिने? सुरुमा 0 हालिदिने। सीको भ्यालु कति हालिदिने? 0 हालिदिने। अब एको भ्यालु आउँछ 0.667। अनि त्यसपछि अर्को भ्यालु आउँछ -3.733 आयो। यहाँ जति आउँछ त्यो चाहिँ लेख्दै जाने है, नआत्तिने। 1.108 आयो है। त्यसपछि फेरि थिच्ने, बीको भ्यालु कति आएको छ अब? -3.733। सीको भ्यालु कति आएको छ? 1.108। ल फेरि हालिदिने, एको भ्यालु आउँछ यहाँनिर, एको भ्यालु 2.280 आयो। अनि त्यसपछि यसको भ्यालु आयो -2.866 आयो। अनि यसको भ्यालु कति आउँछ भन्दा 0.984 आयो है। फेरि अब हामी इक्वल टु थिचेर बीको भ्यालु हाल्छौँ। माइनस टू पोइन्ट कति छ? 866 बीको भ्यालु छ। अनि सीको भ्यालु छ -0.984। ल यो हालेपछि फेरि एको भ्यालु आयो 1.294। त्यसपछि फेरि बीको भ्यालु आउँछ हाम्रो -3.679। त्यसपछि अर्को भ्यालु आउँछ 1.166 आउँछ है। फेरि यसमा अब हामी बीको भ्यालु हाल्छौँ -3.679। त्यसपछि एको सीको भ्यालु 1.166 हाल्छौँ। यो हाल्दाखेरि हाम्रो भ्यालु आउँछ 2.281। त्यसपछि यहाँनिरबाट -2.854। अनि त्यसपछि फेरि हाम्रो यहाँनिरबाट 0.980 आयो है। फेरि हामी अब बीको भ्यालु हाल्छौँ। यसले क्यालकुलेटर घुमाइरहेको छ क्या मलाई? -2.854, अनि त्यसपछि 0.90980। ओहो, यसो क्यालकुलेटर मलाई घुमाइरहेको जस्तो लाग्यो त अहिले चाहिँ सोल्युसन निक्लेको छैन। 1.944। त्यसपछि अनि फेरि बीको भ्यालुमा -3.026, त्यसपछि 1.002 है। फेरि हामी यो गर्छौँ। अनि त्यसपछि हामी -3.026 हाल्छौँ। अनि त्यसपछि सीको भ्यालु 1.002 हाल्छौँ है। सो यो हाल्दाखेरि एको भ्यालु 2.009 आयो। त्यसपछि सीको भ्यालु हाम्रो -2.995 आयो। त्यसपछि हाम्रो सीको भ्यालु हाम्रो आयो 0.999 है। सो यति आइसकेपछि अब अलमोस्ट हेऱ्यो भने यो यसको भ्यालु 2 आउनेवाला छ, यसको भ्यालु 3 आउनेवाला छ, यसको भ्यालु 1 आउनेवाला छ। यो पनि थाहा हुन्छ हामीलाई है। यति हेरिसकेपछि फेरि एकचोटि गरिदिउँ न त भनेर चाहिँ मैले -2.995 थिचेँ। अनि यतापट्टिको भ्यालु हाम्रो 0.999 थिचेँ भने यसको भ्यालु आयो अब कति आयो? 1.998 आयो। त्यसपछि अर्को भ्यालु आउँछ -3.001 आउँछ। अनि अर्को भ्यालु आउँछ 1.000। ल सो अब एकचोटि गरौँ है त, फेरि थिचौँ -3.001। अनि त्यसपछि हाम्रो अर्को भ्यालु छ 1.000 है। सो यो भ्यालु आइसकेपछि एको भ्यालु आयो 2.000। अनि बीको भ्यालु आयो -2.999 र सीको भ्यालु आयो हाम्रो 0.999 आयो है। सो ओभरअलमा हेऱ्यो भने यसको भ्यालु 2 आउनेवाला छ। अब तिमीले धेरै इटरेसन गरिरहनु पर्दैन है। सो एक्सको भ्यालु चाहिँ 2 आउनेवाला छ, अनि वाइको भ्यालु चाहिँ हाम्रो -3 आउनेवाला छ र जेडको भ्यालु चाहिँ हाम्रो 1 आउनेवाला छ। अब यो चाहिँ अलिकति इजी के बनाइदिन्छ भन्दाखेरि चाहिँ एक्जाममा कतिवटा इटरेसनसम्म गर भनेर भनेको छ भने हामीले त्यतिवटा इटरेसनसम्म मात्र गरिदिए पनि द्याट्स।